क्वेसन पेपर बनाउने मान्छे एकदम हजुर चिरञ्जीवी रहनुहोस्, हजुर धेरै लामो लामो आयु जिउनुहोस्।
70। 70मा आउँछ है। क्वेसनको साथै एन्सर दिएको चाहिँ अलिक सजिलो हुन्थ्यो कि।
क्वेसन त अब सजिलै आउँछ।
आजको इक्जाम एकदम राम्रो भयो।
प्रश्नहरू चाहिँ यसो सोचेर गर्नुपर्ने थियो।
Hello guys, welcome back to our new video. आज चाहिँ हामी सामाजिकको एक्जामको रियाक्सन लिन गइरहेको छौँ स्टुडेन्टहरूको। अब 4 दिन एक्जाम गाह्रो गाह्रो होइन, सजिलो सजिलो आएको हुनाले आज सामाजिकको चाहिँ अलिक गाह्रो आउँछ भन्ने हामीलाई लागिरहेको छ, तर स्टुडेन्टको रियाक्सनबाट मात्र थाहा हुन्छ हामीलाई यो चाहिँ। सो लागौँ सेन्टरतिर।
आज चाहिँ हजुरहरूको सचेत दाइले स्कुल हापेर भिडियो बनाउन आइराख्नु भएको छ, त्यही भएर यो भिडियो अलिकति पनि स्किप नगरी लास्टसम्म हेर्नुहोला।
भिडियो ल कस्तो एक्जाम भन त, माइक माइक।
म क्वेसन पेपर बनाउने मान्छे एकदम हजुर चिरञ्जीवी रहनुहोस्, हजुर धेरै लामो लामो आयु जिउनुहोस्। धेरै धेरै धन्यवाद छ हजुरलाई, यस्तो मजा क्वेसन दिनुभयो, मजै आयो।
यो खै क्वेसन चाहिँ हो, तर क्वेसनको साथै एन्सर दिएको चाहिँ अलिक सजिलो हुन्थ्यो कि।
अनि हजुरले क्वेसन बनाउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
एन्सर नै दिनु पऱ्यो अर्को पालि। अरू त्यति हो। कस्तो भयो आजको एक्जाम? ए प्लस इजिली आयो नि त। अनि क्लासमा पढेको जस्तै आएको सबै के कस्तो आएको? हावा पानी आउँदै आएन? के आयो त हाम्रो
के अरे नेपालमा हुने विपदहरू, बाढी पहिरोको नाम एक्सप्लेन
अब नाम मात्र लेख्ने आयो भनेपछि 75 आउँछ होला।
70।
70 नै आउँछ है।
आज नि चिट ल्याउनु भएन नि?
चिट भनेको थाहा छैन, कोहीले सम्झाइदियो त चिट भनेको के हो?
थाहा नै छैन। कति आउँछ त आज?
खै थाहा छैन आजको मलाई। ए प्लस चाहिँ आउँदैन।
ए प्लस ए चाहिँ आउँछ नि?
आउँदैन ए प्लस।
ए नै आउँछ?
बी या बी प्लस आउँछ।
हो? भोलिको तयारी कस्तो छ?
भोलि के सुत्ने उठ्ने।
त्यति हो? ए हस्, thank you.
अनि आज सामाजिक एक्जाम छ, क्वेसनहरू कस्तो आउँछन् जस्तो लागिरहेको हजुरलाई?
क्वेसन त अब सजिलै आउँछन्, विद्यार्थीले पढेको मेहनत गरे अनुसारका आउँछन्।
अनि बुकबाटै पढेर लेख्ने जस्तो आउँछ होला कि अलि मौलिक उत्तर लेख्ने जस्तो आउँछ होला कि अलि?
कन्टेन्ट त बुकको हुनु पर्यो।
हजुर।
प्रश्न चाहिँ मौलिक हुने सम्भावना छ।
अब चारवटा एक्जामहरू अब एकदम सजिलो भनेका छन् विद्यार्थीहरूले। अब यत्तिकै सोच्दा पनि सामान्य हिसाबले आज चाहिँ अलिक गाह्रो आउनुपर्ने हो कि जस्तो चाहिँ हामीलाई त्यस्तो लागिरहेछ।
त्यस्तो हुँदैन, जुन प्रश्न विशिष्टीकरण तालिकामा आधारित भएर लेखिन्छ, विशिष्टीकरण तालिकामा आधारित भएर लेखिएको क्वेसन गाह्रो हुँदैन।
आजको सोसल एकदमै राम्रो भयो। प्रश्नहरू चाहिँ यसो सोचेर गर्नुपर्ने थियो, अनि त्यसपछि प्र्याक्टिस गरेकै क्वेसनहरू आएको थियो, सबैको राम्रो भयो। ए प्लस ए सबैको आउँछ। अब धेरै ए प्लस र ए नआयो, बी प्लससम्म चाहिँ धेरै जस्तो हाम्रो ग्रुपको साथीहरूको आउँछ।
हजुरको चाहिँ कति आउँछ?
मेरो ए चाहिँ आउँछ, ए प्लस चाहिँ भन्न सकिन्न।
हो?
हजुर।
आजको इक्जाम एकदम राम्रो भयो, जति सक्दो आफूले प्रयास गरेको अनुसारले दिए। अब त्यही हो।
कस्तो भयो? क्वेसन सजिलै थियो सोचे भन्दा?
सजिलो थिएन।
सजिलो चाहिँ थिएन।
सुरुको चाहिँ सजिलै थियो, पछिको चाहिँ पढे जस्तो क्वेसन आयो।
क्वेसन चाहिँ मौलिक उत्तर दिन मिल्ने, आफैले पढेको आधारमा आफैले मिलाएर लेख्न मिल्ने खालको थियो अरे हो? त्यही भएर अलि सजिलो त भयो।
भयो।
अनि क्वेसन बनाउने मान्छेलाई के भन्न चाहनुहुन्छ हजुर आज?
त्योभन्दा अझै सजिलो बनाइदिनु होला, हामीलाई अलिक सजिलो हुन्छ एन्सर दिन।
अझै सजिलो हुन्छ। अनि अलिअलि यताउता हेरियो कि नै आज?
हेरियो।
हेरियो अलिअलि मात्र कि टन्नै?
अलिअलि हेरियो।
चिट चाहिँ हेरिएन नि? चिट हेरिएन, अलिअलि टाउको मात्र घुमाइयो। ल, भोलिको लागि बेस्ट अफ लक।
हस्, thank you.
कस्तो भयो एसी?
आफूले सोचेको जस्तो भयो।
सोचेको जस्तो भयो?
क्वेसन पनि सजिलो आएको थियो, सबै मौखिक थियो।
हजुर।
प्राय मौखिक भएको भएर सजिलै भयो।
ए प्लस आउँछ?
प्लस चाहिँ होइन, बी प्लस जति आउँछ।
त्यति चाहिँ सोच नराखौँ।
बी प्लस जति आउँछ। अनि के अरे चिट चोर्न पाइयो अलिअलि?
गर्नाले भने नि आफूले सकेसम्म आफूले गर्ने हो, अरूको होइन हेर्नु भन्दा नि सजिलो क्वेसन आएको थियो कि।
सजिलो थियो, आफ्नो बौद्धिक दिमागले सकेको लेख्ने।
सजिलो क्वेसन आयो, क्वेसन सजिलो आयो, बनाएर लेख्ने होइन सबै।
ए भनेपछि चिट चोर्न पर्ने खालको, सोध्न पर्ने खालको यति पनि थिएन क्वेसन।
सब सजिलो।
अनि क्वेसन बनाउने मान्छेलाई के भन्न चाहनुहुन्छ हजुर आज?
ठिकै हो,
सजिलो हो। अहिले अब अर्को वर्ष नि यस्तै निकालिदियो भने राम्रो हुन्छ।
हुनुहुन्छ?
सन्चै छु।
अग्रिम राज तिवारी।
अनि आज हजुरको इक्जाम कस्तो भयो?
आज राम्रै भयो भन्न पर्यो। अब ए प्लसको त अलिक कम नै आश छ, त्यही पनि ए चाहिँ स्योर हो। ए प्लसको नि आश चाहिँ छ।
आश चाहिँ छ, आश चाहिँ राख्नुपर्छ होइन?
आश चाहिँ राख्नुपर्छ।
आश चाहिँ राख्नुपर्छ। अनि हजुरले हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भन्नु त?
दर्शकहरूलाई
हजुर।
Love you all.
कस्तो भयो आजको? ओभरअल राम्रै भयो। ओभरअल राम्रै भयो। जे होस्, अब ओभरअल कति आउला एसईईमा?
एसईईमा? थाहा छैन। त्यो त नभन होला क्यामेराको अगाडि। भोलि आएन भने बेइज्जत हुन्छ।
भोलिको तयारी कस्तो छ?
राम्रो छ।
हो? भोलि त ए प्लस, पर्सि पनि ए प्लस होला अकाउन्टमा है? भनेपछि त टप हान्ने स्मिताले नै हो वर्ष है। अनि आजको क्वेसन कस्तो लाग्यो?
राम्रो थियो, सजिलो थियो।
एकदमै सजिलो, पढे जस्तै?
पढे जस्तो थियो, तर आन्दोलनवालाले चाहिँ अलिकति 46 सालको र 63 सालसम्मको त्यो आन्दोलनले चाहिँ अलिकति बिगार्यो।
भनेपछि ए प्लस त आउला नि आज?
ओभरअल राम्रो थियो। थाहा छैन।
आउन सक्छ, आउन सक्छ। बेस्ट अफ लक भोलिको लागि। कस्तो भयो? अबुई, त्यस्तो त किन? क्वेसन पेपर त सजिलै थियो त। सजिलो चाहिँ मलाई सजिलो चाहिँ गर्न आएन। आज चाहिँ क्वेसन बनाउने मान्छेलाई के भन्न चाहनुहुन्छ? हिजोकै रिपिट हो, तर सरले पढाएको क्वेसन धेरै जस्तो आएको अरे त राम्रोसँग पढेकै थियो अरे।
मैले
के पढेको? ल, ल, भयो, भयो। कस्तो भयो? राम्रो भयो। ए प्लस आउँछ? यता होला, ए प्लस। किन आउन्न? किन भन्दाखेरि एउटा त सम्पादकको फर्मेट। तैँले बिगारेपछि के हुन्छ अरूको भन्दा?
तपाईँहरूले आज यो भिडियो हेर्नु मजा आयो, मजा आयो पुरै लाइक सेयर सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन्स नि हालिदिनु। तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरेको हामीलाई धेरै सपोर्ट हुन्छ र आज कमेन्ट ओम गर्नु पोजिटिभ ल्याउनको लागि।
आजको भिडियोको लागि यति नै थियो गाइज। अब यो भिडियोमा हेर्न सक्नुभयो होला सबैले एसईई स्टुडेन्टहरूको सामाजिक अध्ययनमा रियाक्सन कस्तो थियो। यो हाम्रो चाहिँ गण्डकी प्रदेशको जुन सामाजिकको एक्जाम भएको थियो त्यहाँकै स्टुडेन्टहरूको केही रियाक्सन लिएको थियौँ। अब तपाईँहरू देशभरिबाट हुनुहुन्छ, सो देशभरिबाट सामाजिकको क्वेसन कस्तो आएको थियो भनेर कमेन्टमा लेखिदिनु। अनि अरू अब भिडियो कस्तो कस्तो चाहिन्छ भनेर हजुरको मागहरू पनि भिडियोमा गर्न पाउनुहुन्छ। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब भिडियोलाई लाइक गर्न त हजुरले छुटाउँदै छुटाउनुहुन्न, च्यानललाई सब्सक्राइब गर्न छुटाउँदै छुटाउनुहुन्न र यो भिडियो सेयर गर्न पनि छुटाउँदै छुटाउनुहुन्न भन्ने मलाई पुरा विश्वास छ। आजको भिडियोको लागि यति नै। Thank you.